नमस्ते, 안녕하세요। ल, आज हामी यो 34 च्याप्टरको ग्रामर 2, यो नुन्दागो न्युन्दागो अथवा दागो आधाको ग्रामर लिनको क्लास लिन गइरहेका छौँ। अघिल्लोचोटि चाहिँ हामीले यो दन्देको क्लास लियौँ है, यसको ग्रामर क्लास हामी लिइसकेका छौँ। आज चाहिँ हामी यो नुन्दाको अथवा दागो भन्ने ग्रामरको क्लास लिन गइरहेका छौँ है। यो ग्रामर चाहिँ के हो भन्नुला भने यो इन्डाइरेक्ट स्पिच हो है। यसमा चाहिँ तीनजना हुनुपर्छ बोलेको, एबिसी। एले भनेको कुरा, एले बीलाई कुनै कुरा भन्छ, उसको आफ्नो विचार व्यक्त गर्छ, आफ्नो इन्टेन्सन, आफ्नो आफूले गर्न चाहेको कुरा उसले बीलाई भन्छ। अनि त्यो बीले चाहिँ एले भनेको कुरा सुनेर सीलाई जानकारी गराउँदा एले चाहिँ यसो भन्नुभयो है, उहाँले चाहिँ जान्छु, खान्छु, लेख्छु, पढ्छु भनेर भन्नुभयो भनेर सीलाई थर्ड पर्सनलाई जानकारी गराउँदा यो ग्रामर प्रयोग गरिन्छ। फर्स्ट पर्सनले बोलेको कुरा सेकेन्ड पर्सनले सुनेर थर्ड पर्सनलाई जानकारी गराउँदा यो ग्रामर प्रयोग गरिन्छ। यसलाई भन्छ इन्डाइरेक्ट स्पिच। एकजनाले भनेको कुरा सुनेर, एले भनेको कुरा सुनेर अर्को व्यक्तिलाई भनेको बीले अर्को व्यक्तिलाई उहाँले यसो भन्नुभयो भनेर जानकारी गराउँदा प्रयोग गरिन्छ यो है त। अनि यो लगाउने सिस्टम चाहिँ के हो भन्नुला भने भर्ब, ग्रामर भन्ने बित्तिकै हामीले भर्ब हेर्नुपर्छ, नाउन हेर्नुपर्छ, एडजेक्टिभ हेर्नुपर्छ हैन। त्यसमा चाहिँ कसरी चेन्ज हुन्छ भन्ने कुरो अब हेरौँ है त। भर्ब छ भने कुनै पनि सामान्य भर्ब क्रिया छ भने भिएसटी प्लस नुन्दागो हादा लाग्छ फाच्छिम भएमा, भर्बमा फाच्छिम भएमा नुन्दागो हादा लाग्छ। जस्तै मग्दाको मग फाच्छिम छ, मग्नुन्दागो हादा भनेको खान्छु भनेर भन्नु। कसैले खाना खान्छु भन्यो भने त्यो कुरो चाहिँ अर्को मान्छेलाई जानकारी गराउँदा उहाँले चाहिँ खाना खान्छु भनेर भन्नुभयो भन्दाखेरि छिङ्गुगा फाबुल मग्नुन्दाको हेस्सयो भन्यो भने साथीले खाना खान्छु भनेर भन्यो भन्ने अर्थ लाग्छ। यो फाच्छिम भए नुन्दाको। इग्दा भने पढ्नुभयो, फाच्छिम छ, इङ्नुन्दाको हादा पढ्छु भनेर भन्नु। फात्ता भने पाउनु, द फाच्छिम छ, फान्नुन्दाको हादा भनेको पाउँछु भनेर भन्नु। फाच्छिम भए नुन्दाको हादा लगाउनुहोस् है। अनि भिएसटीमा यदि फाच्छिम छैन भने न्युन्दाको हादा, छादा सुत्नु, छान्दाको हादा भनेको सुत्छु भनेर भन्नु। सुदा लेख्नु भयो, लेख्नुको सुन्दाको हादा भनेको लेख्छु भनेर भन्नु। मान्नदा भने भेट्नु, मान्नदाको फाच्छिम छैन, यी मान्नदाको हादा भनेको भेट्छु भनेर भन्नु। एकजनाले भनेको कुरा सुनेर अर्को मान्छेलाई जानकारी गराउँदा यो ग्रामर प्रयोग गरिन्छ, इन्डाइरेक्ट स्पिच। अब यदि भिएसटीमा र फाच्छिम छ भने चाहिँ र फाच्छिम छ, र हट्छ, र हटेर फाच्छिम छैन, र हटेपछि त्यसपछि नुन्दाको हादा लाग्छ। मान्दुल्दा बनाउनु भयो, र फाच्छिम छ, र हट्छ, र मान्नुन्दाको आधा भनेको बनाउँछु भनेर भन्नु। आल्दाको दा हट्यो, र छ, र हट्यो, आन्दाको आधा भनेको थाहा छ भनेर भन्नु। साल्दाको र हट्यो, अनि यहाँ र यो फाच्छिम र हटेर सान्दाको आधा भनेको बसोबास गर्छु भनेर भन्नु। अहिले हामीले भर्बलाई मात्रै चेन्ज गरेका छौँ, अरू हामी सेन्टेन्सलाई तल हेर्छौँ है त। अब एडजेक्टिभमा चाहिँ क्वालिटी भर्बमा चाहिँ के लाग्छ भन्नुला भने क्वालिटी भर्बमा चाहिँ दागो हादा नै लाग्छ। त्यो क्वालिटी भर्बको दा हटाएपछि त्यहाँ फाच्छिम भए पनि नभए पनि दागो हादा लाग्छ, फाच्छिम भए पनि फाच्छिम नभए पनि। फाप्पुदा, फाप्पुदाको दा हटाइदिनुहोस् अनि ग्रामरको दा, यो ग्रामरको दा ल्याएर राखिदिनुहोस्। फाप्पुदाको हाम्निदा भनेको व्यस्त छु भनेर भन्नु। थप्ताको दा हटेर ग्रामरको द आएको यो थप्ताको आधा भनेको गर्मी छ भनेर भन्नु। मल्दाको द हट्यो अनि मल्दाको आधा भनेको टाढा छ भनेर भन्नु। छोत्थाको दा हट्यो, छोत्थाको आधा राम्रो छ भनेर भन्नु। छुप्ता जाडो हुनु, छुप्ताको आधा भनेको जाडो छ भनेर भन्नु। एकजनाले भनेको कुरा अर्कोलाई जानकारी गर्दा यो प्रयोग गरिन्छ है। अब एपुदामा एपुदाको आधा भयो। नाउनमा पनि लाग्छ यही हो। नाउनमा चाहिँ के हुन्छ भने फाच्छिम छ भने इराको आधा लाग्छ, फाच्छिम छैन भने रागो आधा लाग्छ। अब उइसा, उइसा रागो हामीदा भनेको डाक्टर हुँ भनेर भन्नु। वैसावनमा नफाच्छिम छ, वैसावन इराको हामीदा भनेको कम्पनी कर्मचारी हुँ भनेर भन्नु। सनसेङ्गीमा म फाच्छिम छ, सनसेङ्गी इराको हामीदा भनेको म शिक्षक हुँ भनेर भन्नु। अब चाहिँ हामी तल सेन्टेन्स हेरौँ है त। जस्तो थाराले भन्यो छायासी हुवङसीगा अनुनारा सारामिन्जी आरायो। थाराले सोधेको है छायालाई, छायासी हुवङसीगा हुवङजी चाहिँ अनुनारा सारामिन्जी कुन देशको मान्छे हो भन्ने कुरो आरायो भनेको थाहा छ भनेको, थाहा छ भनेको। अनि छायाले भन्यो छिनान बने, छिनान बन गत पटक चाहिँ छुङ्गुक साराम इरागो यसयो, उसले म चाइनिज मान्छे हुँ भनेर भनेको थियो। छुङ्गुक साराम इरागो यसयो, म फाचिमसी इरागो यसयो, चाइनिज मान्छे हुँ भनेर भनेको थियो। एकजनाले भनेको कुरा हुवङले चाहिँ छायालाई पहिले भनेको रहेछ क्या, म चाइनिज हो भनेको रहेछ हो। अनि त्यो कुरो त थाराले सुनेको थिएन नि, अनि थाराले सोध्यो, अनि उसले थाराले जानकारी गराउँदाखेरि छिनान बने गत पटक चाहिँ छुङ्गुक साराम इरागो यसयो, गत पटक चाहिँ म चाइनिज मान्छे हुँ भनेर भनेको थिएँ। मिसोसिका छमसिम सिगानो एल्तुसी रागो यसयो। मिसोसीले चाहिँ मलाई के भनेको थियो भने छमसिम सिगानो दिउँसो खाना खाने टाइम चाहिँ 12 बजे हो भनेर मलाई भनेको थियो। त्यो कुरो मैले अर्कोलाई जानकारी गराउनु पर्यो नि हो। मिसोसिका छमसिम सिगानो एल्तुसी रागो यसयो, 12 बजे हो भनेर भनेको छ भनेर जानकारी गर्नु पर्यो। यो रागो इरागो उरागोको एक्जाम्पल भन्नु। अब यसमा चाहिँ कुनै कुरा इत्ता अथवा अप्तामा भरमा इन्डिङ छ भने चाहिँ दा हटाएर हामीले दागो हादा अथवा दागो हेत्ता भनेर प्रयोग गरिन्छ है। जस्तो अब यो भयो इत्ता अप्ता भरमा चाहिँ। अनि पास्ट भरमा पनि लाग्छ यो। पास्ट भरमा चाहिँ के हुन्छ भने भरलाई पहिला पास्ट बनाउनु पर्यो। ओ र आ आएपछि आत्ता हुन्छ, भरमा साउन्ड ओ र आ साउन्ड छ भने आत्ता गर्ने, अ उ इ आएको छ भने अत्ता साउन्ड गर्ने, इ आर फाछिम छैन भने यत्ता गर्ने, आधा भर छ भने यत्ता गर्ने। यो चाहिँ भरलाई पास्ट बनाउने नियम भयो। जस्तो भन्नु खोजेको ल इ आएर यत्ता भने के हो भन्नुला भने मासिदा छ नि, मासिदाको के हुन्छ मासी भयो। इ आर फाचिम छैन भने यत्ता भनेको छ नि मासेत्ता भयो है। यसरी भरलाई पास्ट भर बनाउने तरिका यो भयो। अब यसमा चाहिँ के हुन्छ पास्टमा चाहिँ भिएसटी एडजेक्टिभमा आस अस हेस गरेर पास्ट बनाउनुहोस् अनि पछाडि दागो आधा जोडिदिनुहोस्। मान्नताको हेसयो भेटे भनेर भन्नु है। मान्यताको आधा हेसयो कसरी भएको भन्नुला भने यसरी भएको है। मान्नदा, मान्नादा हो नि, मान्नादाको भिएसटी मान्ना भयो। के साउन्ड छ त्यहाँ? आ साउन्ड छ। आ आएपछि के गर्नु पर्यो? आत्ता गर्नु पर्यो है। आ आएपछि के गर्नु पर्यो? आत्ता गर्नु पर्यो। यो दुईटा आ मध्ये एउटा आ लिने है, नाको ना भयो, दुईटा आ मध्ये एउटा आ लिने, डबल स त जिउँदै छँदैछ, मान्यता भयो। अब मान्यतामा अनि गो यसयो जोड्ने, मान्यताको यसयो जोड्ने है। भिएसटीमा भरवालामा चाहिँ आस अस हेस प्लस दागो आधा जोडेपछि पास्टमा यो चेन्ज हुन्छ। जस्तो हुवङसी खाच्छी आन मग्यो, हुवङसी नुन हुवङजीले चाहिँ खाच्छी आन मग्यो, हामीसँगै खाना खानुहुन्न ने। हुवङसीका छमसिमुन मगत्ताको यसयो, मगत्ताको यसयो, पहिले खाइसके भनेर भन्नुभयो। मैले के भनेको थिएँ? छेगा फाबुल मगसयो भनेको थिएँ। मैले एउटालाई भने त्यो कुरो अर्कोलाई जानकारी गराउँदाखेरि चाहिँ मगत्ताको यसयो खाएँ भनेर भन्नुभयो भन्दाखेरि यो प्रयोग गरिन्छ। अनि उरीकिरी मगुमेन फेलगत कथायो, उरीकिरी भनेको हाम्रो ग्रुप, हाम्रो हामी मात्रै खाउँ, उहाँले चाहिँ पहिले खाना खाइसके भनेर भन्नुभयो, छु छौ छे छिन भनेर भन्नु भन्दाखेरि मगत्ताको यसयो खाएँ भनेर भन्नुभयो। यो पास्टमा गयो। फ्युचरमा पनि लाग्छ है यो। फ्युचरमा के लाग्छ भन्नुला भने एडजेक्टिभ प्लस भर्बमा चाहिँ उल्कराको लाग्छ, उल्कराको र रिउल्कराको। यो फाच्छिम भएमा, यो फाच्छिम नभएमा, फाच्छिम भएमा फाच्छिम नभएमा। जस्तो मग्दा छ नि, मगुल भयो, मगुल कराको हामी त मान्नादा फाच्छिम छैन, मान्नाल कराको हामी त यस्तो हुन्छ। मगुल कराको हामी त खानेछु भनेर भन्नु, मान्नाल कराको हामी त भेट्ने छु भनेर भन्नु। यो चाहिँ तपाईँको फ्युचरमा चाहिँ उल कराको र रिउल कराको लाग्छ। जस्तो सुपिकासी होक्सी होङसी इभन छुमारे मो हानुन्जी आरायो, तपाईँले होङजीले चाहिँ इभन छुमाल भने यो विकेन्डमा मो हानुन्जी के गर्नुहुन्छ भन्ने तपाईँलाई थाहा छ। इभन छुमारे छिङ्गुवा खाची थुङसाने खालकरागो यसयो, थुङसाने खालकरागो यसयो, जानेछु भनेर भन्नुभयो। खादा, खादामा त फाच्छिम छैन नि त हैन, खादामा फाच्छिम भएपछि के गर्नु पर्यो? खादामा फाच्छिम भएपछि दा हटाइ नि, फाच्छिम छैन, अब के गर्ने? फाच्छिम भएपछि हेरियो लगाउने, खाल क रागो यसयो अथवा खालकरागो यसुमिदा है त, जान्ने छु भनेर भन्नुभयो भन्दा यसरी प्रयोग गर्ने। एकजनाले भनेको कुरा सुनेर त्यो कुरो चाहिँ थर्ड पर्सनलाई जानकारी गराउँदा यो ग्रामर प्रयोग गरिन्छ। यस्तो ग्रामर धेरै छ, धेरै भन्दा नि चारवटा छ। एउटा जागो हादा छ, रागो हादा छ, न्यागो हादा र दागो न्युन्दागो छ। आज हामी पहिलो ग्रामर पढेछौँ नुन्दागो दागो। यसले चाहिँ के जनाउँछ? सामान्य स्टेटमेन्ट, म जान्छु, खान्छु, लेख्छु, पढ्छु भनेको कुरा चाहिँ यो ग्रामर प्रयोग गरिन्छ। अर्को जागो भन्ने छ, जागो भने कसैलाई प्रस्ताव गरेको। रागो उरागो भन्ने छ, रागो उरागो भने कसैलाई अनुरोध गरेको। न्यागो भन्ने छ, न्यागो भने कसैलाई क्वेसन गरेको। त्यो हामी अरू अरू च्याप्टरमा पढ्छौँ, यो च्याप्टरमा चाहिँ हामीले दागो र नुन्दागो पढ्छौँ है त। अब थुवानले भन्यो छनुन सिक्ताङ्गे खायो। के भन्यो थुवानले तपाईँलाई? छनुन सिक्ताङ्गे खायो, म रेस्टुरेन्ट जान्छु, खादाबाट आएको खायो। सुपिकाले भन्यो अब थुवान सिगा, थुवान सीले चाहिँ भनेको नि म रेस्टुरेन्ट जान्छु भनेर, सुपिकाले त मलाई जानकारी गराउनु पर्यो नि। हो थुवान सिगा, यो थुवान सिगा सिक्ताङ्गे खान्दागो हाम्निदा अथवा खान्दागो हेसुमिदा। यो खान्दागो हाम्निदा अथवा हेसुमिदा भनेको चाहिँ प्रेजेन्ट पास्ट जे लेखिनुहुन्छ खासै फरक पर्दैन है। थुवानले भनेको हो नि त म रेस्टुरेन्ट जान्छु भनेको हो, त्यो कसलाई भन्यो? सुपिकालाई भनेको। अनि सुपिकाले जानकारी गराउनु पर्यो नि त, थुवानजी चाहिँ रेस्टुरेन्ट जान्छु भनेर भन्नुभयो भन्दाखेरि खान्दागो हामीले त जान्छु भनेर भन्नु। मिनुले के भन्यो? वंशी नमो आरुमदावयो, वङजी साँच्चै राम्रो हुनुहुन्छ। अब मिनोसीगा छएगे, मिनोसीले मलाई चाहिँ छङ्मल आरुमदाप्तागो हेस्सयो। आरुमदाप्ता भने सुन्दर, यो एडजेटिभ हो हैन, एडजेटिभमा चाहिँ के लाग्छ? दागो हादा लाग्छ है त। अब 3 नम्बरमा छ, साथीले के भन्यो? साराङ हेयो भन्यो, साराङ हेयो माया गर्छु, I love you भन्यो है। साराङ हेयोको भर के हो? साराङ हा भयो। अब यसमा फाछिम छैन भने के हुन्छ? साराङ हान्दागो लाग्छ। यी सुमीले के भन्यो? साराङ हेयो भनेको छ थुवानलाई। सुमी सिगा छएगे, थुवानलाई भनेको रहेछ उसले, म तिमीलाई माया गर्छु भनेको रहेछ। अनि थुवानले चाहिँ अर्को मान्छेलाई जानकारी गराउनु पर्यो नि त, सुमीले मलाई माया गर्छु भन्यो भनेर भन्नु पर्यो नि त। सुमी सिगा छएगे साराङ हान्दागो खुरेसयो, मारेसयो खुरेसयो एउटै हो, खुरेसयो भनेर उहाँले यसो मलाई यस्तो माया गर्छु भनेर भन्नुभयो भन्दाखेरि साराङ हान्दागो खुरेसयो। ओके ल, अब अर्को हेरौँ है त। फिस्सादा भने महँगो हुनु, यो तपाईँको एडजेटिभ हो, विशेषण हो यो। अब छलमिन सिगा फिएङ्गी फ्यो नमो फिस्सायो रागो मारेसयो। फिस्सा यो चाहिँ डाइरेक्ट स्पिच हो है, यो डाइरेक्ट स्पिच हो। डाइरेक्ट भनेको अब के भन्नु पर्यो भने छलमिनले के भनेको छ भने फिएङ्गी फ्योगा नमो फिस्सायो, प्लेन टिकट ज्यादै महँगो छ भनेर भनेको रहेछ। अब यसलाई इन्डाइरेक्ट स्पिचमा लानु पर्यो। अब उसले भनेको कुरा मैले अर्को मान्छेले सुनाउनु पर्यो भने छलमिन सिगा फिएङ्गी फ्योगा फिस्साएको भर के फिस्सादा हो नि, दा हटाएर फिस्सादाको हेस्सयो महँगो छ भनेर भन्यो है। छलमिन सिगा फिएङ्गी फ्योगा नमो फिस्सादाको हेस्सयो, ज्यादै महँगो छ भनेर भन्यो। योखोसीले भनेको छ अझै सोफिङ हेस्सयो रागो मारेसयो, हिजो सोफिङ गरेँ भनेर भनेको रहेछ है। सोफिङ हेस्सयो। अब सोफिङ हादा भनेको यो भयो नि, सोफिङ हादा यहाँ भयो नि, यो हादालाई चाहिँ के गर्नु पर्यो? पास्टमा लानु पर्यो। योखोसीगा अझै सोफिङ हादाको सोफिङ हेत्ताको हेस्सयो, यो कुन फर्म भयो? यो पास्ट फर्म भयो। हिजो सपिङ गरेँ भनेर भन्यो, उसले मलाई भनेको थियो सपिङ गरेँ, त्यो कुरो मैले अर्कोलाई सुनाउनु पर्यो। योखोसीगा अझै सोफिङ हेत्तागो हेस्सयो। नुक्के तोछा खान्दाको मारेसयो, नुक्के भनेको ढिलो, तोछा खादा भनेको आइपुग्नु, तोछा खान्दाको मारेसयो, ढिलो आइपुग्छु भनेर भन्नुभयो। कसैले भनेको थियो? छनुन नुजयो भनेको थियो है, छनुन नुक्के तोछा थियो, म ढिलो गरी आउँछु भनेर भनेको थियो। त्यो कुरो चाहिँ मैले अर्को मान्छेलाई भन्दाखेरि चाहिँ नुक्के तोछा खान्दाको मारेसयो, ढिलो गरी आउँछु भनेर भन्नुभयो भन्दाखेरि यसरी लाग्छ है त। अब फुजो खादा, फुजो खादा भनेको तपाईँको एडजेटिभ भयो पनि। अब यहाँ के भनेको छ भने फाछुरे खिरी, फाछुल भनेको डोरीको लम्बाइ चाहिँ नमो भनेको ज्यादै, फुजो खादा भनेको अभाव हुनु, फुजो खादाको दा हटाएर फुजो खादाको यसो अभाव छ, अपुग छ, पुग्दैन भनेर भन्यो। डोरीको लम्बाइ चाहिँ यतिले पुग्दैन भनेर भन्यो भन्दाखेरि यसरी प्रयोग गरिन्छ। उरी आप्पानुन छागीगा अरेसुल्ते नमु हेङबोक हेत्तागो मारेसयो। हेङबोक हादा भनेको के हो भन्नुला भने हेङबोक हादा भनेको खुसी हुनु हो नि, खुसी हुनु। अब हेङबोक हादाको यो यसलाई कुन फर्म लानु पर्यो हामीले? पास्ट फर्ममा लानु पर्यो। ए ओरी आप्पानुन छागीगा, छागी भनेको आफू, बुवा चाहिँ सानो, अरे सुल्ते भनेको सानोको बेला है, सानोको बेला, सानो भएको बेलामा चाहिँ नमु ज्यादै हेङबोक हेत्ताको हेस्सयो, ज्यादै खुसी थिएँ भनेर भन्नुभयो। एकजनाले भनेको कुरा सुनेर अर्को मान्छेलाई जानकारी गराउँदा प्रयोग गरिन्छ। छाल सेङ्गिदा, छाल सेङ्गिदा भनेको ह्यान्डसम हुनु। 대부분 사람들이 이 영화의 주인공이, 대부분 사람들이 भनेको धेरै जसो मान्छेहरूले 이 영화의 यो फिल्मको 주인공 भनेको हिरो हिरोइन एक्टर्सहरू, हिरो हिरोइन कलाकारहरूलाई चाहिँ आज छाल सेङ्गिदा भनेको एडजेक्टिभ भयो। छाल सेङ्गिदा पास्ट फर्म गरेर छाल सेङ्गेताको मार्यो, छाल सेङ्गेताको मार्यो भनेको ज्यादै राम्रा छन्, ह्यान्डसम छन् भनेर भने। धेरै जसो मान्छेहरूले चाहिँ यसो भने यो फिल्मको कलाकारहरू चाहिँ आज ज्यादै छाल सेङ्गेताको मारेछ। 학생이 이해할 수 없다고 했어요. सरी, 학생 भने विद्यार्थी चाहिँ 이해할 수 없다고 했어요. 이해할 수 없다, यो इत्ता अप्ता छ नि, इत्ता अथवा अप्तामा चाहिँ के लाग्छ भनेको छ माथि, इत्ता अप्तामा दा हटाएर दागो आधा जोड्ने भनेको छ होइन। 학생이 이해할 수 없다고 했어요. विद्यार्थीहरू चाहिँ बुझिन भनेर भने। पढाएको कुरो इहे हेस्सयो बुझ्नुभयो भने उनीहरूले के भने हानियो, इहे हानेसयो बुझिन भने, त्यो कुरो मैले भनिदिनु पर्यो नि। हो, 학생이 विद्यार्थीले चाहिँ इहे हाल्सु हप्ताको हेस्सयो बुझ्न सकिन, बुझिन भनेर भने। अब एहेङ हादा, एहेङ हादा भनेको तपाईँको भ्रमण गर्नु है, भ्रमण गर्नु है, भ्रमण घुम्न जानु। थुवान्सी थामजुए मोगेले इहेङुल हाल्सु इत्ता हो। हाल्सु इत्ता भनेको गर्न सक्नुभयो, हाल्सु इत्ताको दा हटाएर हाल्सु इत्ताको हेस्सयो भनेको थुवानजीले चाहिँ थामजु मोगेल अर्को हप्ताको मोगेलमा चाहिँ एहेङ हाल्सु इत्ताको हेस्सयो भ्रमण गर्न सक्छु भनेर भन्यो। थुवानले के भन्यो, कफीका मासिस सयो भन्यो। के भनेको छ, कफीका मासिस सयो, कफी मिठो छ भनेको रहेछ होइन। अनि त्यो कुरो त मलाई भन्ने, मैले भन्नु सुनाएको, मलाई सुनाएको नि उसले, मैले अर्कोलाई भन्नु पर्यो नि। थुवानजीका कफीका मासिस सयोको भर के हुन्छ, यो मासित्ता हुन्छ नि, मासित्ता है, मासित्ता हुन्छ। मासित्ताको दा हटाइदिनुहोस्, दा हटाएर यसरी मासित्ताको यसयो। सुफिका सीका कफीका मासित्ताको यसयो, सुफिकाजीले चाहिँ कफी मिठो छ भनेर भन्यो। उसले के भनेको थियो, कफीका मासिसयो भनेर सामान्य भाषा बोलेको हो नि, यो रिक्वेस्ट गरेको, अनुरोध गरेको, प्रस्ताव गरेको, क्वेसन गरेको केही होइन। उसले जस्ट आफ्नो ओपिनियन, आफ्नो विचार पोखेको, मिठो छ भनेको हो। मिठो छको भर मासित्ता हुन्छ, दा हटाएर मासित्ताको यसयो मिठो छ भनेर भन्यो। अब हाक्सेङ इएयो, हाक्सेङ भनेको विद्यार्थी हो, यो नाउन हो नि त, नाउनमा पनि के लाग्छ, कसरी लाग्छ हेरौँ है त। छलमिनले के भनेको छ, छनुन हाक्सेङ हो, म विद्यार्थी हो भनेको रहेछ। अनि थुवानलाई सुनाएको त्यो कुरो थुवानले भन्नु पर्यो, छलमिन सिका छनुन हाक्सेङ इरागो यसयो, हाक्सेङमा फाच्छिम छ नि त, यी फाच्छिम भएपछि हाक्सेङ इरागो यसयो, म विद्यार्थी हुँ भनेर भन्यो भनेर यसरी हामीले प्रयोग गर्न सकियो है त। अब अर्को पनि छ न्युज। न्युजले के भनेको रहेछ, नेल फिगा वायो भनेको छ, भोलि पानी आउँछ भनेर न्युजले भनेको छ। टिभी हेर्नुभयो, रेडियो सुन्नुभयो, तपाईँले समाचार देख्नुभयो, समाचारले के भनेको छ, नेल फिगा वायो हो। न्युज एस नेल फिगा वायोको भर के हो, ओदा हो नि, ओदाको भिएसटीमा फाच्छिम छैन नि, नभएपछि के लाग्छ, ओन दागो यसो फिगा ओन्दागो यसो पानी आउँछ भनेर भन्यो। अब आफूले भनेको कुरा कस्तो बेला अरू बेला पनि प्रयोग गर्न मिल्छ क्या यो, आफूले भनेको कुरा फेरि दोहोऱ्याएर अर्को व्यक्तिलाई मैले यसो भनेको हुँ भनेर भन्नु पर्दा पनि प्रयोग गरिन्छ। मैले कसैलाई केही कुरा भने त्यो कुरो तपाईँले बुझ्नु भएन, अनि के भन्नुभएको भनेर मलाई सोध्नुभयो, अनि मैले दोहोऱ्याएर भन्नु पर्यो नि, मैले यसो भनेको भनेर दोहोऱ्याउँदा फेरि पनि प्रयोग गरिन्छ। जस्तो सनसेनी टिचर मैले के भने नेल सियमी सयो भने के भने मैले भोलि परीक्षा छ भने, हाक्सेङ विद्यार्थीले त्यो कुरा सुनेन, अनि उसले के भन्यो, सनसेङनी म तुरसयो सर मैले सुन्न सकिनँ, थासी मारे जोसे हो, फेरि थासी भनेको फेरि मारे जोसे हो भनेको भनिदिनुहोस्, फेरि भनिदिनुहोस् त मैले सुनिनँ भन्यो। अब सनसेङले भन्नु पर्यो नेल सिहमी इसैको छ नि, इसैको यो हो नि, इसैको दा हटाएरै दागो हात लगाउने इत्तागो यसै मैले भोलि परीक्षा छ भनेको भनेर फेरि भनिदिनु पर्यो, आफूले भनेको कुरा रिपिट गरिदिनु पर्यो। इसयो भनेको थिएँ अनि मैले यस्तो भनेको भनेर फेरि पछि दोहोऱ्याएर भन्दाखेरि चाहिँ इसयो नभनेको इत्तागो हो, यसो मैले परीक्षा छ भनेर भनेको के भनेर भनिदिनु पर्यो। जस्तो अर्को छ, छिङ्गुले के भन्यो? फाक्के नाल्सीका छुवायो भनेर, फाक्के भनेको बाहिर, नाल्सी मौसम, छुवायो राम्रो छ। के भन्यो उसले? बाहिर मौसम राम्रो छ भन्यो। अनि थुवाले सुनेन, म तुरसयो, उसले सुन्न सकेन। थासी मारे जसो फेरि भनिदिनुहोस् भन्यो। ए फाक्के नाल्सीका छोत्थाको यसयो, ए छोत्थाको यसयो भनेको के भयो भने छोत्था भनेको राम्रो, राम्रो छ भनेको बाहिर मौसम राम्रो छ भनेर भनेको मैले भनेर फेरि रिपिट गरेर दोहोऱ्याउनु फेरि ए छोत्थाको यसयो राम्रो छ भनेर भनेको। 17 हेरौँ है त। थुवानले के भन्यो? सनसेङनिम सुपिका सिगा अनुवासयो, सुपिका सिगा अनुवास, सुपिकाजी आएको छैन भनेर मलाई थुवानले भन्यो। थुवानजीगा सनसेङनिमेगे, थुवानसिगा सनसेङनिमेगे, थुवानसीले चाहिँ सरलाई चाहिँ सुपिका सिगा आन वात्तागो यसयो। आन वात्ताको यसयो कहाँबाट आएको? ओदाबाट आएको। ओदा भनेको सिम्पल भर्ब होइन, प्रेजेन्ट भर्ब, पास्ट भर्ब गर्दाखेरि वात्ता हुन्छ, वात्तामा धागो यसयो यसरी लाग्छ, वात्ताको यसयो। थुवानसिका सनसेङनिमेगे, थुवानजीले चाहिँ सरलाई चाहिँ सुपिका सिगा आनवात्ताको यसयो, सर चाहिँ सुपिकाजी चाहिँ आएको छैन भनेर जानकारी गरायो। ल अर्को हेर्नु त, सनसेङले के भन्नुभयो भने हाङ्गुग छाराने हो भने मैले के भने, ओ कोरियन भाषा कस्तो राम्रो गर्नुहुँदो रहेछ है, हाङ्गुग छाराने हो, राम्रो गर्नुहुन्छ, छारादा भनेर राम्रो गर्नु हो नि, यो ने हो भनेको कसै रहेछ भएछ भनेर केही कुरो आश्चर्य व्यक्त गर्दा प्रयोग गर्ने हो नि। छाराने हो, कोरियन भाषा राम्रो गर्नुभएको रहेछ नि। अनि सनसेङनिमी मैले विद्यार्थी स्टुडेन्टलाई भनेको नि, स्टुडेन्टलाई भनिसकेपछि उसले अर्को साथीलाई भन्नु पर्यो, सरले चाहिँ मलाई तिम्रो कोरियन भाषा राम्रो छ भनेर प्रशंसा गर्नुभयो, स्याबास भन्नुभयो भन्ने अर्थ लगाएको छ है। सनसेङनिमी छ आन्थे, सरले मलाई हाङ्गुग भने कोरियन भाषा छाल हादा हो नि, छार हादाको फाचिम नभए छार हान्दाको छिङछान हे जुसे सयो भनेको प्रशंसा गरिदिनु भयो, गरिदिनु भयो, यसरी पनि भन्न मिल्छ। मैले के भने छार हाने हो, छार हाना हादा भनेको यसरी छार हादाबाट आएको, छार दा हटाएर छार हान्दाको छिङछान हे जुसे सयो भनेको राम्रो गर्यौ भनेर प्रशंसा गरिदिनु भयो। उरी होइसा यस खेङनेक साउनी मोची भन्दाको यसो, खेङनेक साउन भनेको अनुभवी, अनुभवी कामदार। ए उरी होइसा यस खेङनेक साउन भनेको अनुभवी कामदार चाहिँ मोची भान्दाको, मोची भाँदा भयो, दा हटाइदिनुहोस् हान्दाको हो, मोची भान्दा भनेको वान्टेड, भर्ती गर्ने, नियुक्ति गर्ने, काम लगाउने क्या, अनुभवी कामदार चाहिँ हाम्रो कम्पनीमा चाहिँ भर्ती गरिन्छ, नियुक्ति दिइन्छ, काम लगाइन्छ भनेर भन्यो भन्दाखेरि चाहिँ यसरी प्रयोग गरिन्छ है। एरुमे सारामदोरी फादारो खान्दाको थुरसयो, खादा खा फाचिम छैन, खान्दाको आधा। एरुमे भनेको गरिमा, सारामदुर मान्छेहरू, फादारो भनेको समुद्रतिर, खादा जानु, खान्दाको थुरसयो जान्छन् भन्ने सुनेको छु। त्यसरी पनि हामीले यो प्रसङ्गमा नै नुन्दाको दागो प्रयोग गर्न सकिन्छ। ल अब हामी बुक हेरौँ है त। बुकमा चाहिँ के छ भने दागो नुन्दाको, थोङ्सामा फाचिम भए नुन्दाको, थोङ्सा भरमा फाचिम नभए र फाचिम नुन्दाको हामीले माथि लिस्ट बनाएर गरिसकेका थियौँ। हेङ्योङसा भनेको एडजेक्टिभ हो, एडजेक्टिभमा चाहिँ यो भर हो, यो एडजेक्टिभ हो, फाचिम भए नभए नि दागो आधा। जस्तै मग्दाको मङ्दाको आधा, ओदाको ओन्दाको आधा, मान्दुन्दाको र हट्छ मान्दुन्दाको आधा, मासित्ता भनेको मिठो हुनु एडजेक्टिभ हो, मासित्ताको आधा मिठो छ भनेर भन्नु, फापुदा व्यस्त हुनु, फापुदाको आधा व्यस्त छु भनेर भन्नु। अब यसै क्रममा यतापट्टि हेर्नुहोस् त, इग्दाको इङ्नुन्दाको आधा, दा हटाइदिएँ र नुन्दाको आधा लायो, छादामा फाचिम छैन, छान्दाको आधा भयो, यसलाई छान्दाको आधा हुन्छ। यो प्लस मैले बुझाउनलाई मात्रै प्लस लेखेको, तपाईँले प्लस हटाएर लेख्नुपर्छ। नोल्दामा के छ, नोल र फाचिम छ, र हट्छ, अब फाचिम छ, नोन्दाको आधा खेल्छु भनेर भन्नुभयो। एपुदाको दा हटाइदिनुहोस्, अनि फाचिम भए नभए नि हामीले दाको आधा लाग्छ, भिएसटीको दा हटाउने, दा हटाउने, एपुदाको आधा राम्री छु भनेर भन्नु, राम्रो छ भनेर भन्नु, थप्ताको दा हटाएर थप्ताको आधा गर्मी छ भनेर भन्नु है त। ल अब हामी तल जाउँ है। अनि नाउनमा पनि लाग्छ भनेर मैले माथि पनि सिकाइसकेको छु। नाउनमा चाहिँ 축구 선수 तुवान 씨가 축구 선수 라고 해요. 라고 해요. 축구 선수 받침 छैन नि, 라고 하다 받침 नभए 라고 लाग्छ, 받침 भए 이라고 लाग्छ। सुपिका 씨가 한국 사람, 이 सुपिका 씨가, सुपिका चाहिँ 한국 사람 이라고 해요. हुँ भनेर भन्यो। 저는 한국 사람입니다 भनेर भनेको रहेछ। अनि सुपिका 씨가, सुपिकाले चाहिँ 한국 사람이라고 했어요. फात्ता। अब यहाँ तल हेर्नु त, अब 내일 모두 성희롱 예방 교육을 받아야 한다고 해요. 내일 भने भोलि, 모두 भने सबैजनाले, 성희롱 예방 भनेको यौन दुर्व्यवहार, यौन उत्पीडनको सँग सम्बन्धित, 예방 교육 भनेको रोकथामको तालिम चाहिँ फादाया हान्दा, कसरी आएको फादाया हान्दा? फात्ताबाट आएको। फात्तामा फादाया हादा आयो, पाउनुपर्छ, अनि हादालाई हान्दा गयो, यसरी आएको फादाया हान्दा गयो, पाउनुपर्छ, सबैले लिनुपर्छ भनेर भन्नुभयो। सबैजनाले लिनुपर्छ भनेर भन्नुभयो भन्दाखेरि फात्ता आएपछि फादाया हादा हुन्छ, लिनुपर्छ, लास्टको हादालाई चाहिँ यसरी हान्दाको हादा लागेको है त। 출퇴근 시간은 대중교통 이용하는 것이 편리하다고요. 출퇴근 시간 भनेको काममा जाने आउने समयमा चाहिँ 대중교통 भनेको सार्वजनिक यातायात, 이용하는 것이 प्रयोग गर्ने कुरा चाहिँ 편리하다고 सहज हुन्छ भनेर भन्नु। 편리하다 हो नि, 편리하다को दा हटाउनुहोस् अनि दागो हादा, ग्रामरको दागो हादा ल्याएर जोडिन्छ, त्यही भनेको 편리하다को यो त्यसरी आएको। 후엉씨가 피곤해 보였어요. 피곤하다 भनेको के हो? थकित देख्नु। 피곤해 보였어요 भनेको थकित देखिएको छ भन्ने अर्थ लाग्छ। अझै छामुल म छात्ताको यसो छादा हो नि, छादा, छादाको पास्ट फर्म छात्ता हुन्छ। दा हटाइदिनुहोस्, पास्ट फर्ममा चाहिँ के हुन्छ? पास्टको भर लेख्ने अनि दाको हादा जोडिने हो, छात्ताको हादा यसरी यसरी आएको। अझै छामुल म छात्ताको यसो हिजो सुत्न सकिनँ भनेर भन्यो। उसलाई मैले के भनेको थिएँ भने फुवाङसीगा फिगोने फोएसयो, तपाईँ थकित देख्नु भएको छ नि भनेको थिएँ मैले। अनि उसले भन्यो अझै छामुल म छात्ताको यसो, उसले मलाई भनेको र मैले अर्कोलाई सुनाउनु पर्यो, थर्ड पर्सनलाई हिजो सुत्न सकिनँ भनेर भनेको थियो भनेर भन्नु पर्यो। अझै छामुल म छात्ताको यसो हिजो सुत्न सकिनँ भनेर भन्यो भनेर प्रयोग गर्ने है त। अब तल हेर्नु है त। खाल्लोले भन्यो थामदारी इसा हेयो भनेको छु। इसा हेयोको भर के हो? इसा हादा है, इसा हादा हो नि, इसा हादा पछाडि सर्नु, इसा हादाको दा हटाइदिनुहोस्, अब फाच्छिम छैन यी इसा हान दागो हेयो, इसा हान दागो हेयो, सकिहाल्यो, कति सहिलो छ है। आमिनाले के भन्यो? नेल सङ्गिरोङ एवं खेउगुल फा थुरयो है। अब भिएसटीमा फाछिम भई नुन्दाको नभई न्युन्दाको, एडजेक्टिभमा फाछिम भई नभई दागो, नाउनमा फाछिम भई इराको नभई रागो, एडजेक्टिभमा दागो। अब यो थुरयो भनेको चाहिँ तपाईँको भर हो। यी आमिना सिगा नेल सङ्गिरोङ एवाङ खेउयुगुल थुत्ताको थुन्नुन्दागो हेयो है। थुन्नुन्दा फाछिम छ नि, फाछिम पछि नुन्दाको लाग्छ, थुन्नुन्दागो हेयो, थुन्नुन्दागो हेयो। भोलि चाहिँ सङ्गिरोङ एवाङ खेउक भनेको यौन उत्पीडनको रोकथामको क्लास चाहिँ लिन्छु भनेर भन्यो। अब फोङले के भनेको छ? सिम्हान नोङदाम आन हानुङगे छोआयो भनेको छ। सिम्हान नोङदाम भनेको जटिल टाइपको ठट्टा चाहिँ आनानुङगे छोआयो, नगर्दा राम्रो हुन्छ भनेर भनेको छ नि। छोआएको भर, छोआयो के हो? छोत्थाबाट आएको, यहाँबाट आएको है। यहाँ मैले लेखेको छु हेर्नु है त, यहीँ छोत्था। अब एडजेक्टिभमा दागो हात लाग्छ नि, यी छोत्थाको दा हटाइदिनु, यी छोत्थाको यो। अब यहाँ के लेख्नु पर्यो? फुवाङ, यो इन्भर्टेड कमा हटाउनु पर्छ भाइ। फुवाङ सिगा जसरी यसरी छ नि, यहाँ एक्जाम्पलमा हेर्नुहोस् त के छ। एक्जाम्पलमा खाल्लो लेखेर इन्भर्टेड कमा लेखेको छ नि, यतापट्टि खाल्लो सिगा भनेको छ नि, अनि इन्भर्टेड कमा हटाएको छ नि, हो त्यस्तै गरेर फुवाङ भन्ने अनि सिगा भन्नुहोस्, इन्भर्टेड कमा हटाइदिनुहोस्, अनि सिम्हान नोङदाम आन हानुनगे छोआएको ठाउँमा छोत्थाको हेयो भनेर लेख्नुहोस्, बुझ्नुभयो नि। यसमा पनि त्यही हो, आमिना सिगा लेख्ने, इन्भर्टेड कमा हटाउने, नेल सङ्ग्रह एवाङ खेउगुल थुराएको ठाउँमा थुन्नुन्दाको हेयो भनेर लेख्ने, बुझ्नुभयो नि है। अब नाउनमा चाहिँ रागो इरागो लाग्छ। छिन्सुले के भनेको छ? नेल मादुसी सेङ्गिरे हो, भोलि मधुजीको बर्थडे हो भनेको छ। सेङ्गिल भनेको जन्मदिन भनेको नाउन भयो, फाचिम छ नि इरागो।
छिन्सु सिगा, यो हटाउनुहोस्, यो हटाउनुहोस्। छिन्सु सिगा नेइल मादुसी सेङ्गिल इरागो हेयो, भोलि मधुजीको बर्थडे हो भनेर भन्यो। अब अर्को छ यो मानाएको चाहिँ तपाईँ मान्था हो, यही मान्थाबाट आएको हो, अब एडजेक्टिभ हो। अब मादुसीगा योजोम खोङजाङे इरी मान्थागो हेयो, मान्थागो हेयो धेरै छ भनेर भन्यो भनेर यसरी प्रयोग गरिदिने हो है त। यसैमा लेखेको छ, यसलाई राम्रो तयारी गर्नु होला। यसमा सी गा लेख्नुहोस्, यहाँ जोडे जस्तै खाल्लो सिका भने खाल्लो जीले भन्नु पर्यो नि त। खाल्लो जीले उसले भनेको कुरा डाइरेक्ट स्पिचमा चाहिँ इन्भर्टेड कमामा लेखिन्छ। इन्डाइरेक्टमा भने उसले भनेको कुरा मैले सुनेर अर्कोलाई भन्दाखेरि चाहिँ यो इन्भर्टेड कमा यो हटाउनु पर्छ, हटाउने हो। र यी छिन्सु सिका नेल मादुसी सेङ्गिलमा र फाचिम छ, यी सेङ्गिल इरागो हो, जन्मदिन हो भनेर भन्यो भनेर यसरी लेख्ने है त। ल अब तल हेर्नु है त। तल चाहिँ के छ भने एउटा अन्डरलाइन, दुईटा अन्डरलाइन, तिनवटा छ यहाँ है। अनि एउटा एक्जाम्पल छ। अनि एक्जाम्पल के लेखेको छ, खाङेङजा भनेको प्रस्तुतकर्ता, अगाडि बलले बसेर मञ्चमा बसेर प्रवक्ता जुन बोल्ने व्यक्ति हुन्छ त्यसलाई भन्छ खाङेङजा। छिकजाङने सङ्गेरोङ सङचुएङ फालसिङ छोसिम हेया हादा, छोसिम हेया हादालाई यी छोसिम हेया हादालाई हान्दागो हेयो। उसले चाहिँ के भनेको थियो भने यो सङ्गेरोङ एवाङ छेउ छ नि, छिकजाङने सङचुएङ एवाङ भनेको कार्यस्थलभित्रको यौन दुर्व्यवहार, यौन उत्पीडनको रोकथाम गर्ने बारेमा एउटा लेक्चर दिइरहेको थियो। अनि उसले चाहिँ पहिला उसले भनेको कुरा सुनौँ है त। उसले के भनेको थियो भने छिकजाङने सङ्गेरोङ कार्यस्थलभित्रको यौन उत्पीडनहरू, यौन दुर्व्यवहारहरू, फालसेङ भनेको देखा पर्ने कुरामा चाहिँ छोसिम हेया हामीलाई होसियार हुनुपर्छ। उरी मोदुगा फिहे जादो खाङे जादो थेल्सु सिम्दा, हामी सबैजना कहिले पीडित हुन्छौँ, कहिले पीडक हुन सक्छौँ है। खाए थेल्सु सिम्दा भनेको हुन सक्छौँ। अनि उरिनुन याङसङ फेङदुङवा, याङसङ फेङदुङ भनेको चाहिँ तपाईँको लैङ्गिक समानता र सङ्बेल छाई भनेको लैङ्गिक असमानता फरकको बारेमा यही हामीलाई बुझ्नुपर्छ भनेर भन्यो। नानुन नोङदामरो मारेनुन्दे, मैले चाहिँ नोङदामरो ठट्टाको रूपमा मारेनुन्दे कुरा गरेको थिएँ। साङदे खाम भने दोहोरो व्यक्ति चाहिँ फुलकै खाम असजिलो, सुच्छिछिम लज्जित, नुकिल्सी सिमदा फिल गर्न सक्छ। मैले चाहिँ ठट्टा गरे पनि उसले असजिलो अप्ठ्यारो महसुस गर्न सक्छ। संजक नोङदामुन यौनजन्य ठट्टाहरू चाहिँ आज एमिनहान मुन्जे इम्निदा ज्यादै क्रिटिकल संवेदनशील समस्या हो। यति कुरा चाहिँ उसले भनेको छ। अब यसलाई चाहिँ हामीले उसले भनेको कुरा चाहिँ इन्डाइरेक्ट स्पिचमा त्यो कुरो तपाईँले ट्रेनिङ लिनुभयो नि हो, ट्रेनिङ लिइसकेर तपाईँ घर गएपछि अरू साथीलाई भनिदिनु पर्यो मैले यस्तो सुनेको थिएँ भनेर। अब के भन्नु पर्यो भने यी छिकजाङने सङ्गेरोङ सङचुएङ एवं फालसेङुल छोसिम हेया हान्दा भनेको हे छ नि, छोसिम हादालाई हादाको छ नि, हादालाई हान्दागो बनाएको, हादामा फाचिम नभएर हान्दागो भएको है। अब हामीले जाउँ एक नम्बरमा, उरी मोदुगा फिहे जादो खाहे जादो थेल्सु इस्सुमिदा। थेल्सु इस्सुमिदाको भर के हो? इत्ता हो। अब यी उरी मोदुगा फिहे जादो खाए जादो थेल्सु इत्तालाई दा हटाएर थेल्सु इत्तागो हेयो। हामी सबैजना पीडित पनि हुन सक्छौँ, पीडक पनि हुन सक्छौँ भनेर भन्नुभयो भनेर यो भनिदिने। अनि यो परेन। दुई नम्बरको अब नानो नोङदामरो मारेनुन्दे, मैले ठट्टाको रूपमा कुरा गरेको थिएँ। साङदे फाङ भनेको दोहोरो व्यक्ति चाहिँ फुलगोइ खाम असजिलो अप्ठ्यारो महसुस हुने, सुचिसिम भनेको लज्जित हुने, त्यस्तो फिल गर्न सक्छ भन्ने भएन। अब त्यसलाई चाहिँ के गर्नु पर्यो, यी छिकजाङ संजक नोङदामुन, अब यसलाई यहीँ लेख्नु पर्यो संजक नोङदामुन आज सरी नानु नोङदामुरो दुई नम्बरको है, यो दुई नम्बरको है। नानु नोङदामुरो मारेनुन्दे, मैले नोङदामको रूपमा चाहिँ कुरा गरेको थिएँ, मारेनुन्दे साङदे फाङी हैन, साङदेवाङ भनेको दोहोरो व्यक्ति चाहिँ फुलबे खाम भनेको असजिलो, सुचिसिम भनेको तपाईँको लज्जित हुने कुरा, नुकिल सित्तालाई दा हटाएर नुकिल सित्ताको हो हुन सक्छ भनेर भन्यो। मैले चाहिँ ठट्टाको रूपमा कुरा गरेको थिएँ, तर साङदेफाङ दोहोरो व्यक्ति है, साङदेफाङ चाहिँ दोहोरो व्यक्ति चाहिँ अर्को पक्ष चाहिँ फुलबेगाम असजिलो, सुचिसिम भनेको लज्जित फिल हुन सक्छ भनेर भन्यो भनेर यी इत्तालाई इत्ताको हो लगाउने। यसमा हामीले के गर्ने, यसमा इत्ताको हो भनेर गरिदिने, यसमा पनि इत्ता हो। अनि अर्को छ संजक नोङदाम आजु एमिनहान मुन्जे हो। मुन्जे भनेको के हो? मुन्जे भनेको समस्या हो नि है। मुन्जे भनेको समस्या, यो नाउन हो। अब संजक नोङदाम आजु एमिनहान मुन्जे इदालाई मुन्जे इरागो हेयो हुन्छ कि मुन्जे रागो हेयो हुन्छ? मुन्जेको त नाउन त नाउन हो, तर यसमा के छ? फाछिम छ? फाछिम छैन नि। यहाँ नभएपछि यो इरागो हादा हुँदैन, मुन्जे रागो हादा। यो नाउनमा फाछिम भए इरागो, नभए रागो भनेको छ नि, फाछिम भए फाछिम नभए। अब मुन्जेमा त फाछिम छैन नि त, त्यही भएर संजक नोङदाम यौनजन्य ठट्टाहरू चाहिँ आजु एमिनहान मुन्जे इदा, इदालाई इरागो हेयो होइन कि यसलाई चाहिँ हामीले रागो, मुन्जे रागो हेयो, क्रिटिकल समस्या हो भनेर भन्यो भने मुन्जे इदालाई इन्डाइरेक्टमा इरा रागो हेयो भनेर हामीले यसरी जोड्न सकिन्छ है। अनि इत्ता अप्ता भरमा चाहिँ यहाँ इत्ता थियो नि त, इत्तामा चाहिँ दा हटाएर दागो आधा दागो हेत्ता लगाउने हो। त्यही भएर यसमा नुकिल्सु इत्ता भनेको यो इत्तालाई इसुमिदा भएकोले यहाँ नानो नोङदामुरो मारेनुन्दे साङ्दे फाङ्गुल फुल्के खाम, दोहोरो व्यक्ति चाहिँ फुल्के खाम सुचिसिम नुकिल्सु इत्ताको इत्तालाई इत्तागो यो भनेर यसरी चेन्ज गरियो है त। ल, यो च्याप्टरको दुईटै ग्रामर क्लास सक्यौँ है। अघिल्लो दिन हामीले ग्रामर 1 गरेका थियौँ, आज हामीले ग्रामर 2 गऱ्यौँ। यसलाई राम्रो तयारी गर्नुहोला र अरू भिडियो चाहिँ तपाईँले प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ र आई बटनमा गएर दायाँ बायाँको भिडियो आउन सक्छ। अहिले तपाईँले हेरिसकेपछि दायाँ बायाँ भिडियो आएको छ नि, हो त्यो भिडियोमा क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। राम्रो तयारी गर्नुहोला। केही कन्फ्युजन भएमा मलाई डाइरेक्ट क्वेसन गर्न सक्नुहुन्छ अथवा मेरो फोन नम्बर 9851222276मा 76 हो, यसमा कल गरेर पनि सोध्न सक्नुहुन्छ अथवा वाट्सएपमा जोइन गरेर तपाईँले वाट्सएपबाट पनि मलाई मेसेज पठाउन सक्नुहुन्छ। हस्, यहाँहरू सबैको दिन शुभ रहोस्। Bye bye.